आदरणीय दर्शक श्रोता, यहाँहरूलाई हार्दिक नमस्कार। नेपाली सेनाले सम्पत्ति अनुशासन तथा आचरण सम्बन्धी कसुर गरेको अभियोगमा दोषी ठहर गर्दै सहायक रथी प्रयोग राणा र महासेनानी नवीन सिलवाल र प्रमुख सुबेदार मिठुराम विश्वकर्मालाई सैनिक सेवाबाट बर्खास्त गरेको छ। साउन 32 गते बसेको समरी जनरल सैनिक अदालतबाट पाँचखाल स्थित वीरेन्द्र शान्ति कार्य तालिम केन्द्रमा कार्यरत रहँदा सम्पत्ति अनुशासन तथा आचरण सम्बन्धी कसुर समेत गरेको अभियोगमा सैनिक ऐन 2063 बमोजिम उनीहरूलाई दोषी ठहर गरिएको नेपाली सेनाले जनाएको छ। नेपाली सेनाका सैनिक प्रवक्ता सन्तोष बल्लभ पौडेलका अनुसार सङ्गठनमा बर्खास्तीसँगै सहायक रथी राणाले आफूले अनियमितता गरेको 1,52,27,321 रुपियाँ र महासेनानी सिलवालले 15,79,480 रुपियाँ नेपाली सेनाका खातामा दाखिला गर्नुपर्ने भएको छ। सैनिक मुख्यालयबाट जारी विज्ञप्ति अनुसार उक्त अदालतले महासहसेनानी लक्ष्मीकान्त खनाल, सुबेदार भोजबहादुर विष्ट र जमदार विनोद बस्नेतलाई एक तह दर्जा घटुवा तथा प्राविधिक सहसेनानी फिरोज महर्जन र जमदार भद्रबहादुर साईलाई नसिहत तथा महासेनानी राजेन्द्रमणि गिरी र लेखा सुबेदार कर्मचारी नवराज पाण्डेलाई सफाई दिने फैसला समेत गरेको छ। सैनिक हिरासतमा राखेर सोधपुछ थाल्नु अघि राणा सैनिक कल्याणकारी निर्देशनालयका प्रमुखको हैसियतमा कार्यरत थिए भने सिलवाल सोही निर्देशनालयमा कार्यरत थिए। उनीहरू दुवैलाई जेठ 8 गते सुन्धारा स्थित राष्ट्रिय सेवा दल कार्यालय परिसरको हिरासतमा राखिएको थियो। प्रमाण नष्ट नहोस् र छानबिन सहज होस् भनेर उनीहरूलाई सैनिकले अगाडिदेखि नै हिरासतमा राखेको जनाएको थियो। राणा र सिलवालले 2 वर्ष अघि वीरेन्द्र शान्ति तालिम केन्द्र काभ्रेको पाँचखालमा अनियमितता गरेको आरोप लागेको थियो। त्यसबेला महासेनानी रहेका राणा तालिम केन्द्रका प्रमुख थिए भने सिलवाल उनको मातहतमा काम गर्दथे। सेनाले आर्थिक अनियमितता भएको सङ्केत पाएपछि उपरथी नेतृत्वमा कोर्ट अफ इन्क्वायरी गठन गरी छानबिन गरिरहेको थियो। त्यस्तै सेनाले असार 17 गते सङ्गठनको चेन अफ कमान्ड नमानेको कसुरमा दुईजना उच्च सैनिक अधिकारीलाई सेवाबाट बर्खास्त गरेको थियो। बर्खास्त हुनेमा सैनिक मुख्यालयमा कार्यरत सहायक रथी सुरेन्द्र सिंह रावल र पूर्व पृतना मुख्यालय इटरीकामा कार्यरत महासेनानी अनिल खड्का रहेका थिए। अमेरिकाबाट वार कलेज अध्ययन गरेका रावल उपरथीको लाइनमा पनि थिए भने उनीहरूलाई माथिल्लो तहबाट आए भएका आदेश पालना नगरेको, सैनिक अनुशासन उल्लङ्घन गरेको तथा पदीय ओहदा अनुसार जिम्मेवारी निर्वाह नगरेको कसुरमा दोषी ठहर गर्दै बर्खास्त गरिएको थियो। यस्तै जेठ 9 गते सेनाका महासेनानी भूपालमान अधिकारीसहित 3 अधिकृत र अन्य दर्जाका 2 सैनिक भक्तपुर स्थित सैनिक आवासीय महाविद्यालयमा अनियमितता गरेको ठहर भएको थियो, जसमा महासेनानी अधिकारीसँग बिगो रकम 1,85,40,108 रुपियाँ 11 पैसा असुल उपर गर्ने निर्णय भएको थियो। त्यसपछि जेठ 16 गते सेनाले सैनिक हवाई महानिर्देशनालयका पूर्व महानिर्देशक उपरथी पाइलट सुधीर श्रेष्ठले आर्थिक अनियमितता गरेको ठहर गरेको थियो। समरी जनरल सैनिक अदालतले तत्कालीन सैनिक हवाई महानिर्देशक श्रेष्ठको अवधिमा ओहदा अनुसार कानुन पालना गर्नुपर्ने प्रक्रिया र दायित्व पूरा नगरी अनियमितता गरेको फैसला गरेको थियो। सैनिक ऐन बमोजिम श्रेष्ठसँग 58,95,590 असुल उपर गर्ने र नसिहत दिने निर्णय समरी जनरल सैनिक अदालतले गरेको हो। पूर्णचन्द्र थापा प्रधान सेनापति भएर आएपछि आर्थिक अनियमिततालाई छानबिन गरेर सैनिक समरी अदालतबाट कारवाही हुने उपरथी श्रेष्ठ सबैभन्दा माथिल्लो वरीयताका सैनिक अधिकृत हुन्। सेनामा तल्लो तहका सैनिकहरू मात्र कारवाहीमा पर्ने तर माथिल्लो तहका अधिकृतहरू छुट्ने प्रक्रिया रहँदै आएको थियो भने अहिले सेनाले अनियमिततामा संलग्न हरेक तहका सैनिकलाई कारवाही गरिरहेको छ। नेपाली सेनाभित्रको आन्तरिक भ्रष्टाचारबारे तीव्र आलोचना भइरहेका बेला नेपाली सेनाका सेनापति पूर्णचन्द्र थापाले यो अत्यन्तै कठोर निर्णय लिएर भ्रष्टहरूमाथि कारवाही सुरु गरेका छन् र उनले सुरु गरेको यो कारवाहीलाई नेपाली जनताले मुक्त कण्ठले तारिफ गरेका छन् र पूर्णचन्द्र थापा प्रधान सेनापति रहँदा सेनाभित्रका थुप्रै विकृति विसङ्गतिहरूलाई अन्त्य गर्ने र सेनालाई चुस्त दुरुस्त बनाउने कुरामा महत्त्वपूर्ण भूमिका हुनेछ भन्ने धेरै मानिसहरूले अपेक्षा लिइरहेका छन् र यही अपेक्षाका बीच पूर्णचन्द्र थापाले अगाडि सारेका यी कारवाहीहरूले मानिसहरूमा केही आशा जागृत भएको छ भने भ्रष्टहरूको मुटु काम्न थालेको छ। सेनाले पूर्व सैनिक अधिकारीहरूका सम्पत्तिहरूमाथि समेत अब छानबिन गर्ने प्रक्रिया अगाडि बढाउने सङ्केतहरू देखाइरहेको छ भने योभन्दा अघिल्लो अवकाश प्राप्त अधिकारीहरूले गरेका अनियमितताहरूबारे पनि प्रधान सेनापति थापाले चासो दिइरहेको स्रोतले बताएको छ। आदरणीय दर्शक श्रोता, यस्तै अर्को दुःखद समाचार छ। पत्रकार बलराम बानियाको मृत्यु रहस्यमय बन्दै गएको देखिएको छ। बल्खु खोलाबाट बगेर बेपत्ता भई मकवानपुरको सिस्नेरी स्थित मान्डो जलविद्युत आयोजना क्षेत्रमा मृत अवस्थामा फेला परेका कान्तिपुर दैनिकका सहायक सम्पादक बलराम बानियाको भिसेराको पोस्टमार्टम रिपोर्ट आउन बाँकी छ। उक्त रिपोर्ट आएपछि मात्र मृत्युको यकिन कारण थाहा हुने फोरेन्सिक विज्ञले बताएका छन्। साउन 26 गते दिउँसोदेखि परिवार र कार्यालयको सम्पर्क बाहिर रहेका बानियाको शव भोलिपल्ट मकवानपुरको सिस्नेरीमा भेटिएको थियो। 25 गते घरबाट हिँडेका उनी त्यसदिन पत्रकार छायाचन्द्र भण्डारीको कलङ्की 3 थाना स्थित घरमा गएका थिए। भोलिपल्ट बिहानको खाना खाएर भण्डारीको घरबाट निस्किएको भनिएका बानिया सम्पर्कमा नआएपछि परिवार र कार्यालयले प्रहरीको सहयोगमा खोजी गर्दा सिस्नेरीमा भेटिएको शव उनको भएको खुलेको थियो। बल्खु स्थित स्थानीयले प्रहरीलाई बताएअनुसार 26 गते 3:45 बजे त्यहाँको पुलमुनि गएका बानिया अकस्मात खोलामा परेर बगेका थिए। सिस्नेरीबाट हेटौँडा अस्पताल हुँदै बानियाको शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पतालमा ल्याइएको थियो। पोस्टमार्टमपछि बानियाको साउन 29 गते पशुपति आर्यघाटमा अन्तिम संस्कार गरिएको छ। उद्धारको प्रयास गर्दागर्दै त्यसदिन उनलाई उच्च बहावमा रहेको खोलाको भेलले बगाएको स्थानीयको भनाई उद्धृत गर्दै महानगरीय अपराध महाशाखाका एसपी दीपक थापाले बताएका थिए। त्रिवी शिक्षण अस्पतालका वरिष्ठ फोरेन्सिक विज्ञ प्राध्यापक डाक्टर हरिहर बस्तीले मृतकको शरीरमा भित्री अङ्गको पोस्टमार्टम रिपोर्ट नआई मृत्युको कारण यसै भन्न नसकिने स्पष्ट पारे। परीक्षणका लागि मृतक बानियाको शरीरमा भित्री अङ्गबाट निकालिएका पदार्थको प्रयोगशालामा परीक्षण रिपोर्ट आउन बाँकी नै रहेको उल्लेख गर्दै मृत्यु जस्तो मानवीय संवेदनासँग जोडिएको विषयमा भिड र हल्लाले निर्देशन गर्ने ठूलो जोखिमबाट सबैजना टाढै बस्न आवश्यक छ। बस्तीले भने सामाजिक पहिचान बनाएका व्यक्तिको मृत्यु भएकाले सबैलाई चासो र खोजी नीति हुनु स्वाभाविक हो, तर वैज्ञानिक अनुसन्धान र प्राविधिक जाँच भइरहेका बेला बानिया बेपत्ता भएको र पछि मकवानपुरमा शव फेला परेपछि परिवारका तर्फबाट घटनाबारे अनुसन्धानका लागि किटानी जाहेरी परिसकेको छ। हामी पनि अनुसन्धानमा थियौँ, एसएसपी गेवालीले भने, तर अस्पतालबाट पोस्टमार्टम रिपोर्ट आउन बाँकी भएकाले मृत्यु के कसरी र के कारणबाट भयो भन्नेबारे अहिले नै यकिन भन्न सकिँदैन। स्वर्गीय बानियाको परिवारसँग निकट रहेका अधिकारकर्मी एवं अधिवक्ता ज्योति बानियाले प्रयोगशालाबाट वैज्ञानिक परीक्षण रिपोर्ट र प्रहरीमा परेको किटानी जाहेरीका आधारमा घटनाको विश्वसनीय अनुसन्धान हुनुपर्ने बताए। व्यक्तिलाई किटेर नै जाहेरी परेको छ। त्रिवी शिक्षण अस्पतालले पनि भित्री अङ्गबाट निकालिएको प्रयोगशाला परीक्षण रिपोर्ट दिन बाँकी नै छ। उनले भने, घरबाट हिँड्नु अघिसम्म परिवार र आफू आबद्ध संस्थासँग कुनै द्वेष भावना नभएको व्यक्तिको कसरी शङ्कास्पद मृत्यु भयो? मृत्यु हुनुअघि निजले के के पदार्थ खाएका वा खुवाइएको थियो? यसतर्फ गम्भीर अनुसन्धान होस् भन्ने नै परिवार र हामी सबैको माग छ, उनले बताएका छन्। आदरणीय दर्शक श्रोता, यही विषयलाई लिएर भारतीय सञ्चार माध्यमहरूले भने विभिन्न आशंकाहरू गरेका छन् भने पत्रकार बलराम बानियाको हत्या भएको भारतीय सञ्चार माध्यमहरूमा समाचारहरू आइरहेका छन्। नेपालमा यसको अनुसन्धान भइरहेको छ र यसको वास्तविक रिपोर्ट, पोस्टमार्टमको रिपोर्ट बाहिर नआइकन यसै भन्न सकिने स्थिति नभएको चिकित्सकहरूले बताएका छन् भने प्रहरीले यसबारे अनुसन्धान गरिरहेको बताएको छ। बलराम बानियाका परिवारले व्यक्तिको नामै तोकेर शङ्कास्पद व्यक्तिमाथि किटानी जाहेरी हालेका छन्। यो घटनाले बानियाको मृत्यु अझै रहस्यमय बनिरहेको छ भन्ने कुरा हामीले सहज बुझ्न सक्छौँ। पत्रकार बलराम बानियासँग सम्बन्धित यो समाचार पनि हामीले तपाईँहरूका बीचमा प्रस्तुत गरेका छौँ। आदरणीय दर्शक श्रोता, भ्रष्ट सैनिक अधिकारीहरूलाई सैनिक अदालतबाट गरिएको कारबाही र बर्खास्ती एवं पत्रकार बलराम बानियाको मृत्युको घटनाबारे आइरहेका यी समाचारहरूमा तपाईँहरूको के टिप्पणी छ? आफूलाई लागेको जिज्ञासा हाम्रो कमेन्ट बक्समा राख्न नबिर्सनुहोला। यस्तै ताजा समाचार र विभिन्न घटनाक्रममाथिको सटिक विश्लेषणका निम्ति हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। समय दिएर हाम्रा समाचारहरू सुनिदिनुभयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।